नमस्कार। मैले यहाँहरूको लागि चाहिँ नि विशेष गरी यो 2077 सालको आगमनमा यहाँहरूलाई सम्पूर्णलाई सुख समृद्धि सुस्वास्थ्य सुदीर्घायु जहाँ जहाँ रहनुहुन्छ त्यहीँ खुसीका साथ सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला भन्दै म शिवगुरु वासिष्ठ यहाँहरूकोमा आएको छु। र विशेष गरी यो 2077 साल वैशाख महिना कस्तो छ त भन्दाखेरि अब हामीलाई अलिकति अहिलेको ठुलो महामारी यो कोरोना कहर पनि हामीलाई आएको छ। योसँग हामीले जुझ्नुपर्ने अवस्था पनि छ। के छ त ग्रह गोचर सौरमण्डलमा बसेका ग्रहहरूले कस्तो किसिमले हेरेका छन् र यो पृथ्वीको प्रकृतिको then के भइराखेको छ, यो कसैको जासुसी हो कि र यो प्रकृतिबाट आएको हो कि भन्ने यहाँहरूको विशेष जिज्ञासा छ। मेरो एउटा ज्योतिषशास्त्रको अध्ययन र गन्थनबाट मैले एउटा सानो निष्कर्ष, मेरो विश्लेषण एउटा ज्योतिषशास्त्रको एउटा अनुभव र त्यसभित्र भएका ग्रहहरूका चाहिँ लक्षणहरूलाई मैले विचार गरेर मैले एउटा निष्कर्ष गरेको छु। के हो त यो साँच्चीकै मानव निर्मित भाइरस हो या प्रकृति भाइरस हो या फ्लू भाइरस हो? यसमा एउटा चाहिँ हामी सबैमा जिज्ञासा, एउटा मेरो सानो विश्लेषण हो र सबैजनाले त्यो विश्लेषण रिसर्च गर्ने कुरा नै हो। गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि समग्र हेर्दाखेरि यो प्रकृतिकै एउटा रूप देखिन्छ। हेर्नुहोस्, यो प्रकृतिकै रूपद्वारा जस्तो भएको हो, कसैले कुनै निर्मित बनाउन सकेको यो एउटा होइन र एउटा प्रकृतिबाट एउटा फ्लू, एउटा भाइरस निस्केको जस्तो अवस्था ग्रहमण्डलबाट मैले विश्लेषण देखिएको छ। र यो कस्तो अवस्थाको छ भन्दाखेरि चाहिँ नि यो सेम भगवान्कै रचना हो, उहाँले सिर्जना गर्नुभएको छ र उहाँले लिएर जाने अवस्था देखिएको छ। कुनै मानव जातिले कुनै किसिमको रोकथाम गर्ने उपाय त हामीले आफ्नै किसिमले योबाट सावधानी अपनाउने आफ्नै ठाउँमा छ र कसैद्वारा कुनै डाक्टर कुनै वैज्ञानिकद्वारा एउटा चाहिँ नयाँ किसिमको चाहिँ औषधि उत्पादन गरेर यसलाई चाहिँ निर्मूल गर्ने अवस्था चाहिँ खासै ज्योतिषबाट देखिएको छैन। यो स्वयं भगवान्ले निर्माण गर्नुभएको छ यो फुल र उहाँले यसलाई निवारण गर्नुहुनेछ। हामी सावधान भएर बस्नुपर्नेछ। यसको पनि अवधि देखाइएको छ। यो वैशाखभरि विशेष गरी अलि कडा रूपमै देखिएको छ। हामी सहज अपनाउनु पर्नेछ, किनभने वैशाख महिनामा सौरमण्डलमा भएका ग्रहहरूले पनि सबै शुभ ग्रहले हेरेको अवस्था छैन। राहु र केतुले सबै सातवटा ग्रहलाई कालपास बनाएर थुनेको अवस्था पनि देखिएको छ। राहु र केतु छेउकुनामा बसेर अरू बाँकी रहेका सातवटा ग्रहले कुनै किसिमको काम गर्न नसक्ने किसिमको पनि बनाइएको छ। किनभने हामीलाई सबैवटा ग्रहको इनर्जी, तापक्रम, चेतना सबै दिनुपर्ने भएको हुनाले त्यो दिन सकेको छैन। र यो नयाँ किसिमको एउटा राक्षसी महिषासुर दैत्य भाव लिएर असुर आएको छ। यो असुरलाई नाश गर्ने उयो सेम भगवान्कै रूप चाहिन्छ। उहाँले निर्माण असुर आयो र त्यो असुरलाई निवारण गर्ने स्वयं भगवान्ले एउटा रूप लिएर यसलाई निवारण गर्नुहुनेछ। भगवान भनेको को हो त भन्दा यही प्रकृति नै हो। प्रकृतिबाटै निस्केको छ र प्रकृतिबाटै निवारण भएको हुन्छ। र यो हामीले चाहिँ नि फलानाले बनायो, फलानाले गर्यो, यो फलानु ठुलो भन्ने प्रश्न आउँदैन। ज्ञानको अगाडि विज्ञान पनि हारेर गएको अवस्था हुन्छ। त्यस हुनाले ज्ञान एउटा ज्ञानको थुप्रोबाट एउटा विज्ञान झिकिएको हो। विज्ञान सर्वेसर्वा होइन, किनभने ज्ञानको एउटा ठुलो धानको राशि छ, त्यसबाट विज्ञान एउटा झिकेको हो। धानको राशिमा त अरू पनि झिक्न सकिन्छ, राशिबाट एउटा झिकेको अलिकति निकालेको हो, त्यहाँ त समग्र धेरै छ। त्यस हुनाले हामी सबैजना नआत्यौँ र हामी जहाँ बसे पनि हामी राम्रोसँगले सुरक्षित किसिमले सेफ भएर आफ्नो किसिमले हामी बस्यौँ भने पक्का पनि यो रोगले हामीलाई छुँदैन र आत्तिहाल्नु पर्दैन। सकारात्मक सोच राखौँ, खुसी भइराखौँ, उमङ्ग भइराखौँ। जे भए पनि त हामीलाई गाह्रो साँगुरो अप्ठ्यारो हामी सबैलाई परेको छ, नपरेको होइन, तर हामी खुसी रहन जान्नुपर्दछ। भगवानको चिन्तन गरौँ। भगवानको चिन्तन गर्नु भनेको सत्मार्गमा जाने हो। जुनसुकै भगवानलाई हामीले चिन्तन गर्न सकिन्छ। भगवान भन्नाले हामीले आफूले मानेका इष्टदेवहरू हुन्छन्। कसैले गणेश मान्नुभएको छ, कसैले शिव मान्नुभएको छ, कसैले बुद्ध मान्नुभएको छ, कसैले विष्णु मान्नुभएको छ, कसैले अल्लाह मान्नुभएको छ, कसैले क्रिस्चियन, जेसुकै मान्नुहुन्छ। यहाँले आफूले मानेका भगवानलाई सम्झिनुहोस् र उहाँको ध्यान गर्नुहोस्, चिन्तन गर्नुहोस् र अलिकति व्यायाम इत्यादि गर्नुहोस्। र यो गर्नाले पनि हामी सकुशल हुन सक्छौँ होला। आर्थिक विभिन्न कुराले हामीलाई समस्या पर्ला, त्यतातिर नजाउँ। हामी आफ्नो प्राणलाई सुरक्षित राख्ने प्रयास गरौँ। यही गऱ्यौँ भने हामी पक्का पनि जोगिन सक्छौँ। र सौरमण्डलमा भएका ग्रहहरूले यतिखेर हामीलाई पक्का पनि सहयोग गर्ने अवस्थामा देखिएको छैन, किनभने ग्रह पनि अलिकति कालपास पनि परेको छ। गुरु बृहस्पति चन्द्र जस्ता ग्रहहरू निच भएका छन्। गुरु बृहस्पति मकरमा बसेर तल माथि हेर्न सक्नुभएको छैन र राहु र केतुले चाहिँ सातवटै ग्रहलाई बिचमा पारेर थुनिएको अवस्था छ। भनेपछि हामीलाई ग्रहमण्डलबाट पनि यो वैशाख महिनामा सहयोग प्राप्त भएको छैन। हामी आफ्नै किसिमले स्वयं हामीलाई भगवान्ले ल्याउनु भयो र उहाँले लानुहुन्छ र उहाँले राख्नुभएको हुनाले हाम्रो अरू उपाय छैन। हाम्रो अरू उपाय कसैले कुनै मानव जाति जतिसुकै विज्ञ, डाक्टर, वैज्ञानिक, साइन्टिस्ट जोसुकै होस् र उहाँहरूले यसलाई चाहिँ निवारण गर्न पक्का सक्नुहुने छैन। एउटा उपाय सत्मार्ग भएका ऋषिमुनिहरूले, त्यस्ता ऋषिमुनिहरू पनि यो कलियुगमा पाउन अलिक गाह्रो छ। शङ्कराचार्य जस्तो सत्मार्ग भएका ज्ञानी पुरुष र केही आयुर्वेदिक विद्या जानेका, जडीबुटी सम्बन्धी विशेष ज्ञान भएका कुनै व्यक्तिले चाहिँ यसलाई निवारण गर्ने कुनै एउटा आशाको किरण छ र त्यस्तो व्यक्ति हामीले पाउन सकेका छैन। यो एउटा समस्या छ। किनभने यो जुन कुरा यो प्रकृतिबाट निस्किन्छ, विष निस्क्यो र त्यो विष मार्ने पनि एक प्रकृतिमै जडीबुटी छ। त्यो जडीबुटी हामीले चिन्न सकेका छैनौँ। त्यो हाम्रो एउटा ठुलो समस्या छ। र यो डाक्टरी औषधिबाट चाहिँ यो खासै हाम्रो शास्त्रले देखाएको छैन, यो होला जस्तो देखिया छैन। र एउटा सत्मार्ग भएको, भगवानको चिन्तन गरेको त्यस्तो व्यक्ति महापुरुष हामीलाई एउटा आवश्यकता छ। ज्ञानी महापुरुष, ज्ञानले भरिएको र यस्ता आयुर्वेदिक ज्ञान परिपूर्ण भएको यस्तो व्यक्तिको आवश्यकता छ। त्यो व्यक्ति जोसुकै हुन सक्छ, छ, नभएको होइन, यो पृथ्वी मण्डलमै छ, तर कहाँ छ, कुन कुनामा छ, त्यो हामीले बुझ्न सकेका छैनौँ। त्यो व्यक्तिबाट सम्भव हुन सक्छ, अरूबाट यो सम्भव मैले यो हाम्रो मैले भन्दा पनि यो मेरो आफ्नो रिसर्च एउटा धर्मशास्त्रको ग्रन्थनले खासै यो देखाएको छैन। यो कुनै मानव निर्मित होइन। मानव निर्मित भनेर यहाँहरूले चाहिँ नि रिस सान्नुपर्ने आवश्यकता पनि छैन। यो प्रकृतिबाटै जन्मिएको हो। प्रकृति भनेको स्वयं भगवानको रूप हो र प्रकृतिबाटै निवारण हुने अवस्था चाहिँ देखिएको छ। र यो मध्येमा पनि वैशाख महिना चाहिँ सबै ग्रहमण्डल पनि अस्ताएको अवस्था भएको छ र अस्ताएको हुनाले सायद वैशाखमा अलिकति यो फ्लू नाम गरेको यो कोरोनाले हामीलाई केही अप्ठ्यारो, असहज र धेरै कमजोरी बनाउन सक्छ। तर जेठ महिनाबाट कम हुँदै जान्छ। निवारण त यसको तुस केही 2-4 महिना रहन सक्छ, तर वैशाखमा कडा भएर जेठबाट सामान्य हुँदै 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 जाने र यसको कार्तिक मङ्सिरतिर गएर यसको विष पूर्ण रूपमा मेटिन सक्छ। हामी आत्तिनु पर्दैन। हामी सहज किसिमले बस्यौँ भने हामी पक्का पनि योसँग हामी लड्न सक्छौँ। हाम्रो लड्न सक्ने क्षमता छ। र आर्थिक समृद्धि भनेको कुरो त पछि पछि बिस्तार हामी बढ्दै जान्छौँ र सफल हुँदै जान्छौँ भन्दै यहाँहरूले भगवानको चिन्तन गर्नुहोला, सकारात्मक सोच राख्नुहोला र सही निर्णय गर्नुहोला र बढी अनावश्यक कुरा सुनेर, अनावश्यक गन्थन सुनेर, विभिन्न मान्छेको विभिन्न विचारहरू हुन्छन्, त्यो विचारहरू सुनेर ए यस्तो हुने भयो, उस्तो हुने भयो, फलानाले यस्तो भन्यो उस्तो भन्यो भन्नेतिर हामी नलागौँ। हामी सही मार्ग के हो त? हामी स्वयं भगवानको सत्मार्ग चिन्तन गरौँ, मनन गरौँ, श्रवण गरौँ र ध्यान गरौँ, योग गरौँ र हामी यो जीवनलाई सफल बनाउँ भन्दै म यहाँहरूलाई चाहिँ सानो जानकारी दिँदै र यहाँहरूले चिन्तन गरिदिनु होला भन्दै म अहिले बिदा हुन्छु। हवस् त, नमस्कार।